हेर्नुपर्छ। सबैजनालाई म त्यो भन्न चाहन्छु। तर यहाँ अधिकांश नेताहरू, अधिकांश पार्टीका मान्छेहरू के छन्? भ्रष्टाचार गर्ने, भ्रष्टाचार गरेको पैसा चाहिँ बाँड्न पनि सजिलो हुन्छ के, हो कि भन्नु न? माथि विदेशी प्रभुले यस्तो गरेर धोक्रोमा थाप्थ्यो, धोक्रोमा अलिकति आएको, अब उसले धेरै त उसैले राख्छ होइन, आधी राख्छ, आधी दिन्छ, आधी आधी हुँदै हुँदै आउँछ नि युवा यसो आउँछ नि युवा पनि भएर युवा शक्तिलाई गुन्डा बनायो, राजनीतिक गुन्डा बनायो यहाँको चाहिँ तपाईँको चाहिँ पुराना साथीहरूले, त्यो गलत छ। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु सबैजनालाई आज यो सोलु सल्लेरीबाट भन्न चाहन्छु, अब त्यसतर्फ होइन यसतर्फ आँखा चिम्लेर सोच्नुहोस्। हामीले भनेको कुरा जबरजस्ती छैन है, तर सुन्नुहोस्, बुझ्नुहोस् र बुझेअनुसार गर्नुहोस्। पुराना दलहरूका कुरा गर्दाखेरि अहिले भर्खर यहाँनिर नैना बहादुर सायद राई नै होला, दाजु कहाँ हुनुहुन्छ? दाई हुनुहुन्छ है, साथ हलाइदिनु त प्लिज। तामाङ कहाँ हुनुहुन्छ? हुनुहुन्छ? एनिवेज उहाँ कतै हुनुहुन्छ। भन्दै हुनुहुन्थ्यो म 35 वर्षदेखि एउटा पार्टीमा थिएँ, अब चाहिँ म छोडेर श्रम संस्कृतिमा आएँ भन्दै हुनुहुन्थ्यो है अग्रज दाजु। 35-35 वर्षसम्म एउटा पार्टीमा आस्था राख्नुभयो, देश बनोस् भनेरै राख्नु भएको होला होइन, तर देश बन्यो। देश बन्नु त परको कुरा, सिंहदरबार जलेर गयो। अलि हाँसौँ न, हाँसौँ न, हाँसौँ न, अलिक हाँसौँ, अलि हाँसौँ, हाँस्नुपर्छ क्या, खिसी गरिदिनुपर्छ नि त होइन, फटार है। सिंहदरबार त जगाउन सकेन, भोलि तपाईँको घर जगाउँछ त्यसले? जगाउँछ? यस्तो छ। सर्वोच्च अदालत हेरेको त जलिराखेको रहेछ फटार है। अब त्यो सिंहदरबारमा सोलुको मान्छेको एउटा किसानको पहुँच भए पो है। न्यायालय पनि त्यस्तै, तपाईँको न्याय कहिले मिलेको? त्यसो भएको कारणले गर्दाखेरि जुन खालको सिस्टम दलका तपाईँको चाहिँ पुराना दलहरूले बनाए, त्यसले गर्दा त्यस्तो। न्यायाधीशसम्म पनि पार्टीको सिफारिस गइसकेपछि उसले त आफ्नो पार्टीको मात्रै हेर्ने भयो। अनि न्यायाधीश जस्तो मान्छे नै पार्टीको सिफारिसबाट पार्टीको कार्यकर्ता भइसकेको देशमा न्याय छ? त्यो न्याय नभएको देश खोज्दै आएको छु म यहाँ है। त्यो देश मैले तपाईँको मनभित्र भेट्नुपर्छ, तपाईँको वचनमा भेट्नुपर्छ है। न्याय नभएको देश है, न्याय नभएको देश, सेवा सुविधा नभएको देश, अवसर नभएको देश, के देश हो यो? के देश हो? म त छक्क पर्छु। यो यस्तो देश कसरी बन्यो भन्दाखेरि पुराना दलहरूले गल्ती गरे, गरे कि गरेन? तपाईँहरूलाई के लाग्छ, गरे कि गरेन? अब नयाँ दलहरूको कुरा गरौँ। पुराना दलको म धेरै कुरा गर्न चाहन्न होइन, जसले क्विन्टलका क्विन्टल सुन हेराफेरी गर्नेदेखि लिएर होइन, बिचरा यसरी पहरामा प्रहरी साथीहरूको पनि माया लाग्छ होइन, दुःख गरिराखेको छ कि छैन प्रहरीले है? प्रहरीको बढुवासम्ममा पनि तपाईँको छैन अनेक परिको राजनीतिक चलखेल। यो दुनियाँभरका छैन तपाईँको झमेला गरेर होइन, सबै थुप्रो छ, अब भनेर साध्य छैन होइन। गिरी बन्धु अरे, ललिता निवास अरे, यो सबै अरे, महाकाली अरे, करी के अरे, एमसी के भन्ने भनेर साध्य छ? छ। अब नयाँ दलहरू आएका छन् अहिले। अब नयाँको बारेमा अलिकति मैले कुरा गर्नुपर्छ। नयाँ दलहरू पनि कस्ता छन् भन्दाखेरि उहाँहरूको भिजनमा चाहिँ केही पनि मैले देखिनँ, प्रतिशोध मात्रै क्या। म निस्केपछि चाहिँ पुरानोलाई ठेगान लाउँछु, नयाँहरू मिलौँ है। अब फेरि पुरानोले के भनिरहेछ, हामी सबै मिलेर नयाँलाई ठेगान लाउने होइन, ठेगान मात्रै लाउँदै बसिराख्ने नेपाली। उत्तरतर्फको चिन हेरौँ त कहाँ पुगिसक्यो होइन। हामी चाहिँ एकले अर्कालाई ठेगान लाउँदै बस्ने, तँलाई पख, तँलाई म देखाइदिन्छु, तँलाई अलिकति चाहिँ हेर्न यहाँ मैले टेक्नु मात्रै पाउन तँलाई नपछाडि त यस्तो खालको होइन तपाईँको छैन खराब सोच विचारले देशले मुक्ति पाउँछ, न्याय पाउँछ? पाउँछ? यताकोहरूले भनिदिनु त पाउँछ, यसो गरेर पाउँछ, यसो त्यहाँ माथि उभिनेहरूले यसो हात हालिदिनु त पाउँछ? पाउँदैन है। उहाँहरूको भिजन भनेको केही पनि छैन। हामी प्रतिशोध होइन प्रगतिको कुरा गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बदला होइन बदलावको कुरा गर्नुपर्छ।
यो संस्कृति हो श्रम संस्कृति। उहाँहरूको भिजन भनेको केही छैन, कुर्सीमा पुग्ने, फल्नाले मलाई दुःख दिएको थियो त्यसलाई जेल पठाउनु, अनि त्यो निस्केर आएर फेरि के भन्छ त्यसले पख्तलाई म जेल पठाउँछु। जेल पठाउने मात्रै कुरा है, जेल पठाउने मात्रै कुरा। त्यसो भएको कारणले गर्दाखेरि नयाँहरूमा मैले प्रतिशोधको भावना मात्रै देखिरहेको छु। अहिले थुप्रै थुप्रै गठबन्धनको कुराहरू आइराखेको छ। कतिले पनि भन्छ हर्क साम्पाङ तपाईँ चाहिँ किन नमिलेको भन्नुहुन्छ। कसरी मिल्ने म जस्तो सफा मान्छे? कसैको हातमा जेन्जीको रगत लागिराखेको छ, कसैको हातमा सरकारीको पैसाको कुरा होइन, ठगीको कुरा, कसैको हातमा एमसिसीको कुरा, अनि त्यस्तोसँग मैले पनि हात मिलाउनु? तपाईँहरूले के भन्नुहुन्छ? मिलाइदिउँ म? मिलाउनु मैले यो सफा हात मिलाउनु मैले त्यहाँ मिला भन्दा पनि के मिलाउँथ्यो मैले? मिलाउँदै मिलाउँदैन त्यो त होइन। संसारमै सबभन्दा अकडो मान्छे कोही जन्मेको छ भने त्यो हर्क साम्पाङ हो। मैले जे ठाने होइन, जे देखेँ, म नराम्रो मान्छे होइन है। आत्माभित्रबाट म बोलिरहेको हुन्छु। यो मेरो भाषण शासन के के भन्नु त्यो भाषण होइन यो, होइन। What I am, म को हुँ भन्ने कुराको अभिव्यक्ति हो यो है। राजनीतिक रोटी सेक्नका लागि अनेक परीको चाहिँ दलालसँग हात मिलाउने मान्छे होइन है। मैले बारम्बार भनेको छु, श्रम संस्कृति एक्लै चुनाव लड्छ, एक्लै चुनाव लड्छ, तर 3 करोड नेपालीले साथ दिनुपर्छ, दिन्छ भन्ने विश्वासका साथ लड्छ कि दिँदैन? यो देशको सार्वभौम सत्ताको लागि, यो देशको अखण्डताका लागि, यो देशको स्वाधीनताका लागि, यो देश हाम्रै हो भन्नका लागि। अब यो ठुल्ठुलो कुरा सुनाउँदाखेरि कतिले बुझ्नु भएन होला, यसलाई म साधारण रूपमा लिन्छु। सार्वभौम सत्ता, स्वाधीनता के भन्यो भन्यो होइन, जो पनि आउँछ कराउँछ। कतिले त्यहाँ बुझ्नुहुन्न होला नि त, कतिले त बुझ्नुभयो, आधीले त बुझेन होला। के हो त स्वाधीनता भनेको चाहिँ भन्दाखेरि तपाईँको परिवारमा भरे बेलुका के को तरकारी खाने भन्ने निर्णय मैले गर्नु मिल्छ कि तपाईँले गर्ने हो? कसले गर्ने हो? तपाईँले गर्ने हो नि त, होइन? तपाईँ कुन चाहिँ लुगा भोलि लगाएर अफिस जाने अथवा बजार जाने भन्ने कुरा मैले खरखटन गरेँ भने तपाईँलाई राम्रो लाग्छ? लाग्दैन। यो देशमा चाहिँ को प्रधानमन्त्री बन्ने, कुन पार्टीले बहुमत ल्याउने, दक्षिणतिरको हँसाउनु पर्ने कि उत्तरतिरको हँसाउनु पर्ने, थुक्नु नमिलेर मात्रै नथुकेको है। नेपाली जनता चाहिँ हाँसेको छ कि छैन भन्ने चिन्ता छ। नेपाली जनता हाँस्नु पर्यो, त्यो सरकारको विषय रहन्छ श्रम संस्कृतिको। दक्षिणतिरको हाँस्दैछ कि उत्तरतिरको हाँस्दैछ भन्ने कुरा, समुद्र पारतिरको हाँस्दैछ कि भन्ने कुरा ठुलो कुरो होइन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी कोहीसँग गठबन्धन गर्दैनौँ। श्रम संस्कृति एक्लै अगाडि बढ्छ, शुद्ध मनले अगाडि बढ्छ, बुद्ध मनले अगाडि बढ्छ, तपाईँहरू सँगै बढ्छ, 3 करोड नेपालीको साथ लिएर अगाडि बढ्छ। हर्क साम्पाङलाई मन नपराउने मान्छेहरू थुप्रै छन्। हर्क साम्पाङले के गल्ती गर्यो त एउटा सानो भन्दिनु नि त, तिलको दाना जत्रो भन्यो भने स्टेटस धेरै लेख्छ अरे। अलि हाँसौँ न, हाँसौँ, अलि हाँसौँ, हाँसौँ, हाँस्नुपर्छ क्या नेपालीमा हाँसेको धेरै भयो, कति निधार खुम्चाएर बसिराख्नु होइन। 30 वर्षकै उमेरमा 50 वर्ष जस्तो देखिसक्यो धेरै टेन्सनले, हाँस्नुपर्छ अब है। गल्ती के गर्यो? धेरै स्टेटस लेख्यो। स्टेटसमा के लेख्यो भन्दा श्रम गर्नु आउनुहोस् है, सबै मिलेर पानी ल्याउँ, फुल रोपौँ होइन, यो कुरा लेखेको छ। तल आउँछ है, ए फल्ना यस्तो फल्ना त्यस्तो भन्दै। त्यो मलाई गाली गर्ने मान्छेहरू चाहिँ के रहेछ भने विदेशी एजेन्टले खटाएको मान्छे रहेछ। अनि उसले चाहिँ प्रत्येक कमेन्टको पैसा लिँदो रहेछ। बिहानै मैले हर्क साम्पाङको स्टेटसमा 1 मिनट नपुगिकन लेखेँ नि सर भने, यस्तो मालिक हजुर भनेर दिएपछि ए लेखिस् ल पक भनेर एकाउन्टमा क्या टुङ पैसा आइरहेको। यस्तो भतुवाहरू होइन, यस्तो फटा चोर फटाहरूलाई नेपाली जनताले बोकेर हिँड्छ अब है। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, हर्क साम्पाङको विरोध त्यसले गर्छ जसले देश भत्काएर खाइराखेको छ होइन, आफ्नो आमाको इज्जत बेचेर होइन, आफ्नो आमालाई घात गरेर आफ्नो पेट पाल्ने त्यस्तो तपाईँको चाहिँ पापी मनका मान्छेहरू हुन् ती है। म खुलेर भन्न चाहन्छु, हर्क साम्पाङले एउटा तिलको दाना जत्रो गल्ती गरेको देखाओस् न त।
है। जहाँ गयो उत्पादनको कुरा, जहाँ गयो तपाईँको चाहिँ एकताको कुरा, जहाँ गयो राष्ट्रियताको कुरा, राष्ट्रिय स्वाभिमानको कुरा बाहेक अरू के गरेको छ? गलतलाई गलत भन्छ, तर हर्क साम्पाङले सहीलाई सही भन्छ। त्यो कुरा हो। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु। अब धेरै कुरा म राख्न चाहन्न, रात पर्न आँट्यो भरे गएर फेरि भात पकाएर खानुपर्छ, कुराले पेट भर्दैन। भर्छ? भर्छ भने 9 बजी, रातिको 9 बजीसम्म बोल्छु। भर्दैन है, भर्दैन, कुराले हुँदैन। एमसीसी भन्ने राष्ट्रघाती सम्झौता होइन, सम्पदालाई बेच्ने, कानुनभन्दा ठुलो भन्ने सबैलाई थाहा छँदैछ। यस्ता खालका राष्ट्रघाती सन्धि सम्झौताहरू गर्ने दलहरू, त्यो दलहरूलाई यसपालि सोलुखुम्बुवासीले भोट हाल्छ कि हाल्दैन? हाल्छ। हाल्नुभयो भने तपाईँहरू पनि राष्ट्रघाती हो है। चोर हो, चोरलाई नै भोट हाल्यो भने तपाईँ चोर हो कि होइन? सकिगयो नि कुरा, सकिगयो नि, धेरै लामो किन बोल्नु होइन? चोरिरहेछ त्यसले, त्यो चोर हो। अनि त्यो चोरेको तपाईँको छैन फेरि होइन, अलिकति यसो मासु भात खुवायो भने त्यो खाने थापेर खानु, चोरेर लिएको कुरा खाने हो हामीले। सोलुखुम्बुवासीले, नेपालीले, सोलुखुम्बु मात्रै पञ्चबारमा नेपालीलाई भन्दैछु, चोरेर लिएको सम्पत्ति हामीले बाँडेर लियौँ अथवा चोरेर लिएको मासु भात हामीले खायौँ भने हामी पनि चोरै हो। त्यसो भएको कारणले अब उपरान्त यो देशमा मासु भात र रक्सी बियरको होइन प्रलोभन र पैसाको राजनीति चल्दैन है। त्यसमै भुलिराखेको कारणले गर्दाखेरि दशकौंदेखि हाम्रो देश हराइराखेको छ। जुन देश खोज्दै म आएको भनेर मैले अघि भनिसकेँ, त्यो देश हामीले भेटाउने कि नभेटाउने? रुँदै रुँदै परदेशमा बस्ने परदेशीको देश यहाँनिर हामीले खोज्ने कि नखोज्ने? यहाँ देश नभेटेर गयो नि त हाम्रो छोरा, यहाँ देश नभेटेर गयो त हाम्रो छोरी, यहाँ देश नभेटेर भोलि हाम्रो नाति देशै छोडेर जाँदैछ है। त्यसो भएको कारणले गर्दाखेरि देश भेट्नका लागि म यहाँ आएको र यहाँहरूलाई बोलाउन आएको कुरा निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनी, मिसावटको जमाना छ, श्रम संस्कृति मिसावटमा विश्वास गर्दैन। मिसावटको जमाना छ कि छैन भन्नु त? 1 लिटर दुधमा 1 लिटर पानी लगाएर 2 लिटर बनाएर बेच्यो भने मात्रै त्यो दुध मिठो लाग्ने, शुद्ध दुध खान त छेरौती लाग्ने समाज हो कि होइन? हो कि होइन भन्नु त? श्रम संस्कृति शुद्ध रहन्छ, कोहीसँग मिसिँदैन है। मिसिएर हामी पनि धमिलो बन्ने, भोलि भ्रष्ट बन्ने, विदेशीको तपाईँको एजेन्टको ट्याग लगाई माग्ने भन्ने खालको किसिममा हामी जाँदैनौँ। श्रम संस्कृति एक्लै चुनाव लड्छ। तर कतिले चाहिँ फेरि के भन्दो रहेछ भने हर्क साम्पाङलाई भोट दिन्छु भन्दो रहेछ। हर्क साम्पाङको चुनाव चिन्ह त बाँसुरी पो त भनेर बाँच्दो रहेछ फेरि हो। हर्क साम्पाङको चुनाव चिन्ह त घन्टी है भन्दो रहेछ। होइन, हर्क साम्पाङको चुनाव चिन्ह तपाईँको दुई हातमा रहेको, त्यो दुई हात तपाईँको मेरो होइन, त्यो तपाईँको दुई हातमा रहेको यो देशको पवित्र माटो, जुन माटोमा तपाईँको पुर्खाको होइन पार्थिव शरीर अझै छ, तपाईँको पुर्खाको रगत पसिना बगेको है, तपाईँको पसिना बगिरहेको, तपाईँको पनि रगत बगेको होला कुनै दिन। त्यो माटो चुनाव चिन्ह अन्जुलीमा राखेको माटो, चुनाव चिन्ह माटो हर्क साम्पाङको चुनाव चिन्ह। म यहाँ सबैजनालाई भन्न चाहन्छु, अब सबैजना मान्छेसँग फोन हुँदैन, फोन पनि चलाउन आउँदैन कति होइन, उता युकेबाट पठाइदिएको, हङकङबाट पठाइदिएको, खोल्दै खोल्दै भन्नेहरू पनि हामी छौँ। उहाँहरूलाई फास्लाङ फुस्लुङ गर्ला, खबरदार। म युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरू अब हामीले सोलुखुम्बु छोडेर गइसकेपछि त्यही समयदेखि एक्टिभेट हुनुहोस्। तपाईँहरूले चुनाव चिन्हलाई देखाउने, प्रत्येक चुनाव घरमा गएर तपाईँहरूले चुनाव चिन्ह देखाउनुपर्छ। हाम्रो आमा बाउलाई हर्क साम्पाङलाई भोट त हाल्नु मन परेको हो, तर चुनाव चिन्है थाहा छैन, अनि पुरानैमा हाल्यो आयो, फेरि पुरानैमा चुनाव चिन्ह पुरानोमा पनि हाल्ने, हर्क साम्पाङमा पनि हाल्ने पनि नगर्नु होला। त्यसो पनि गरेर धरानमा 3500वटा भोट धरान जस्तो उपमहानगरपालिकामा बदर भएको थियो। मलाई पनि दिएको छ, फेरि माथि पनि दिएको छ, अब के गर्ने, त्यो दुईतिर त भएन है। सोलुखुम्बुमा त्यो हुँदैन भन्न सक्दिनँ कि यहाँ चाहिँ अलिक धेरै राम्रो मतदाता शिक्षा छ कि, त्यो चाहिँ मलाई थाहा भएन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई त्यो पनि भन्न चाहन्छु, म यहाँ सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, विशेष गरी जेनजीहरू, युवाहरू होइन, हामी तपाईँहरूको लागि सङ्घर्ष गरिरहेका छौँ। यहाँ सोलुखुम्बु म मेरो लागि आएको होइन है, युवा पुस्ताको भविष्यका लागि हो, देशको भविष्यका लागि हो, देशको अस्तित्वका लागि।
यो देशको निरन्तरताको लागि आएको छु। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो चिज बुझ्न जरुरी छ। म धेरै कुरा अब राख्दिनँ, धेरै लामो समय भइसकेको छ, हामी आउँदै पनि अलि ढिलो आयौँ, माफी चाहन्छु है। हामी सबै मिलेर यो देश बनेको देख्न पाऊँ, बनाएको हेर्न पाऊँ, यो देश बचाएको हेर्न पाऊँ। हामी सबै मिलेर यो देशलाई बचाउने तर्फ लागौँ। देशमा थुप्रै मान्छेहरू छन्, सोसल मिडियामा पपुलर छन् होइन, त्यसले गर्दाखेरि ती पपुलर मान्छेहरूको पछाडि लागेर देशमा ठुल्ठुलो दुर्घटना भएको छ है। पुरानाहरूले जानेनन्, तर नयाँहरूले चाहिँ आएर सिंहदरबारै जलाइहाल्नुपर्छ भन्ने त थिएन होला नि त, थियो? घर जलाएर खरानीको व्यापार गर्नु कुनै तपाईँको दूरदर्शी निर्णय हो त्यो? त्यसो भएको कारणले गर्दाखेरि खबरदार म भन्दैछु, अझै पनि तपाईँहरूलाई मिसलिड गर्न मान्छे आउँछ है। पुरानोले चलाउन जानेन, ठिक छ, एउटा गाडी तपाईँले किन्नुभयो, ओखलढुङ्गा जानुपर्ने, पुरानो चालकले चलाउन जानेन, अनि नयाँले चाहिँ आएर भिरबाट फालिदिनु पर्ने त तलतिर, त्यो त घाटा भयो कि भएन? त्यसले गर्दाखेरि त्यो खालका विचार राख्ने मान्छेहरू पनि आइराखेका छन् चुनाव लड्नका लागि। म अन्त्यमा होइन तीनटा प्रश्न सोध्न चाहन्छु तीनजना मान्छेलाई। अब हिजोसम्म दुईजनालाई सोध्दै थिएँ। कुलमानजीलाई एउटा प्रश्न, सार्वजनिक कार्यक्रम मार्फत म यसको उत्तर चाहन्छु। कुलमानजीलाई एउटा प्रश्न छ, तपाईँ एमसीसी को बारेमा यस भन्नुहुन्छ कि नो भन्नुहुन्छ, यति मात्रै भन्नुहोस्। जिब्रो चपाएर फल्नाले यस्तोले नभन्नुहोस्। नो एमसीसी भनेर तपाईँ होइन टुरी खेलमा रत्न पार्कमा कहाँ कहाँ छ कार्यक्रम त्यहाँ कराइराखेको सुन्न पाऊँ, सुन्न पाऊँ, होइन भने तपाईँ दलाल हो है। कुलमानजीलाई म भन्न चाहन्छु, कोही तामाङलाई मैले दोषेको होइन है, फेरि यहाँ मैले व्यक्ति विशेष हो म त है। अर्को साम्पाङ नराम्रो भने मेरो साम्पाङ खलकलाई नदोष्नु, म तामाङ समुदायलाई अत्यन्तै सल्युट गर्छु, तर यो देशको बारेमा राष्ट्रघात गर्ने देशद्रोहीहरू छ भने मेरो बाउलाई पनि मेरो आमालाई पनि हातकडी लगाएर म जेल खोजिदिन्छु। त्यो चेतना हो, किनभने देशभन्दा ठुलो मेरो लागि केही पनि छैन, कोही पनि छैन। तामाङ समुदायलाई सम्मान गर्दै कुलमान घिसिङज्यूलाई मात्रै मेरो प्रश्न है, एमसीसी बारे तपाईँको धारणा के हो? यस अर नोमा तपाईँले भन्नुपर्छ। रवि लामिछानेजीलाई प्रश्न छ मेरो, जेनजीको आन्दोलनमा तपाईँ जेलबाट निस्किनुभयो, थुप्रै अरू पनि निस्के, अनि फेरि निस्केर दुई दिन पछाडि फेरि आफै किन पस्नुभयो, त्यहाँभित्र किन छिर्नुभयो? यसको उत्तर रवि लामिछानेजीले, थुप्रै हुनुहुन्छ उहाँको समर्थकले मलाई गाली गर्ने, फरक पर्दैन मलाई गालीले, के हुन्छ र है, के हुँदैन है। सत्य कुरा बोल्न सक्नुपर्छ। यो नेपालको झन्डा हो कि होइन? त्यसलाई विदेशको झन्डा भन्न मिल्छ? यो सोलुखुम्बुलाई यो चाहिँ खोटाङ हो भन्न मिल्छ मैले? साँचो साँचो बोल्ने होइन, साँचो साँचो बोल्ने ती मान्छेहरू जो जतिले मलाई गाली गर्नुहुन्छ उहाँहरू त अब पेड हो, मैले भने नि त होइन, विदेशी फन्डिङबाट चलेको पार्टी चाहिँ अब पेड हो। गाली गरे बादमा टुङ टुङ अब पैसा आउँछ एकाउन्टमा। प्रश्न छ रवि लामिछानेजी, तपाईँ जेनजीको आन्दोलनमा जेलबाट किन निस्किनुभयो अनि निस्किसकेपछि फेरि किन पस्नुभयो? यसको उत्तर नेपाली जनतालाई चाहिएको छ, हर्क साम्पाङलाई चाहिएको भयो, एक्लोलाई होइन। तेस्रो प्रश्न म हाम्रो बालेनजीलाई गर्न चाहन्छु होइन। जेनजी वेक अप भनेर स्टेटस लेख्नुभयो, तपाईँले गर्दाखेरि थुप्रै मान्छे आयो, त्यहाँ तोडफोड दुनियाँ भयो। त्यतिखेर होइन त्यो सिंहदरबार जल्यो, के के भयो, उक्साउनु भयो नि त, उहाँले उक्साउनु भएन। त्यस पछाडि तपाईँको चाहिँ सरकार बन्नका लागि बालेनजीलाई जेनजीले बोलाउँदाखेरि उहाँ किन डराउनु भयो, लुक्नुभयो होइन? एक्सिडेन्ट गराइदिने, त्यस पछाडि सम्हाल्न नजाने चरित्र देखिन्छ कि देखिँदैन? हो। अब अहिले चाहिँ निकै समय गयो, अब ऊ पनि भयो भनेर उहाँ पनि फेरि चुनावमा आउने भन्ने कुरा छ है। त्यसको उत्तर दिएर आउनु होला। तपाईँलाई हरेक नेपालीले हरेक कुनामा हरेक मोडमा यो प्रश्न सोध्नेछ है।
जेनजीलाई